दुकासे मुला जस्तो।
सम्पूर्णमा सेवा नमस्कार। आज हाम्रो यात्रा भनेको चाहिँ धरानबाट भेडेटार हुँदै नमस्ते झर्नासम्मको हो।
अझ कति सक्नु?
धन्कुटा जिल्लामा रहेको नमस्ते झर्ना। तपाईँहरू पनि घुम्न जान सक्नुहुन्छ धन्कुटा जिल्लाको नमस्ते झर्ना
नबोल्नु है, तपाईँकै ज्वाइँहरू
पहिले त अझै ठुलो थियो अरे है।
हेर्नलाई। हाम्रो यात्रा चाहिँ यसरी धरानबाट अगाडि बढ्दैछ।
खाएर दुब्लाइसक्यो, मर्छ, काल आउँछ छिटै।
बाटोमा के कस्तो रहेछ सम्पूर्ण देखाउँदै जानेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु।
भाइ त हिजो डरले बरु उता पानमारामा गएर सुत्यो।
त्यस्तोमा कसरी सुत्नु त? दिन रात टिक्का लगाउँछ।
अब त्यहाँ सबै सुतेको उठे एकैछिन, त्यहाँ सबैको सुतेपछि यतापट्टि कोठा यतापट्टि कोठा एउटै घर भन्छ नि त सब।
यहाँको त चन्दन आउने बित्तिकै जसले पनि टिकै मात्रै लाउन आउनुहुन्छ हुँदैन
ज्वाइँले त देखाएको रहेछ नि।
त्यो सिसाको घर उतापट्टि जानुपर्छ नि।
अङ्कितले ल्याउँदै त हो अस्ति अस्ति
यस्तो ठाउँमा बसेर यस्तै ठाउँको मान्छे जस्तो हुनु नि।
अनि त
उयो तल्लो चोकमा मान्छे काटेको अरे पहिला।
ल
त्यही असर परेछ त।
यो पहेँलो टम्की उसको ससुराल
गाडीमा गएर
त्यो
उतै हो,
दुई तला घर।
त्यो निलो टिनवाला भित्रको छ नि।
छैन, के को दुई तला हुन्छ।
टिनको।
ठुलो ठुलो कुरा गर्ने क्या तर।
यो रोडको बिल्डिङदेखि पल्लोपट्टि सानो एउटा घर छ क्या, त्यो टिनको घर।
भित्रपट्टि छ,
ए,
त्यसलाई जेलमा पुलिसहरूको त हात काट्यो त्यो कुकुर खोज्दाखेरि कत्रो थियो त्यतिखेर।
यो टेम्पल केही न काम लगाइदियो टेम्पल।
यो कफी हाउस के चल्छ कि क्या?
चल्छ। कत्रो कत्रो कुदाउँछ ट्रक, एकै तालमा गाड्छ ट्रकले पनि।
कहिले हो कहिले, 2 वर्ष 3 वर्ष।
हजुर।
अरे पेट्रोल पम्प छैन कि क्या? बेलुका
बेलुका त घरमा।
झापा हेरी केही मात्रामा अलिकति।
34 छ आजको गर्मी यहाँ। झापाको त पुग्यो होला 37हरू, 37 38।
खासमा चाहिँ यो एसी चलाएर चाहिँ नहिँड्नु पर्ने क्या।
त्यो जम्मै घाम लागेर
उहाँ झापामा घरमा पुगेपछि आमामा यति गाह्रो हुन्छ।
गाडीमै सुत्नुहुन्छ त होइन।
अस्ति म त एक रात त सुतिनँ नि। ठ्याक्कै गाडीबाट ओर्लिँदा त अनि आगोको राप जस्तो आउँछ।
मात्रै काट्दा हुन्छ, चलिरहोस्।
अनि त्यत्रो मान्छे आए पनि कति हुन्छ नि फाइदा।
बेसी आएर
अलिक लामो अलिक परसम्म राख्नु पर्ने हो नि त गाडी माथि।
शनिबार छुट्टीको टाइममा चाहिँ
आज भिडै छ माथि।
मलाई त त्यस्तो बाटो अर्को लाग्छ।
गोरे गोरे काला काला
Welcome
धनकुटा 36 किलोमिटर भनेपछि 14 किलोमिटर हिँडिएको छ है।
त्यस्तो लेखेको बोर्ड त बनेको
भेडेटार आइपुग्यो, यसलाई क्लिक गरेर
अब कति छ त्यो गर्नु के पो आउन
उँधो होइन हामी।
सिधै तल।
तुम्बा आउँछ हो।
आज कस्तो भिड छ है यहाँ शनिबार भएर।
तुम्बा
धनकुटामा के पाउँछ बोकेर जानु
हरियो सागपात
धनकुटा त अरे
भेडेटार,
यो बाटो चाहिँ कहाँ जाँदो रहेछ हौ
भेडेटार
भेडेटार धनकुटा चाहिँ कति किलोमिटर भनेर।
धनकुटा लेखेको चाहिँ 36 किलोमिटर धनकुटा।
मैले त
यहाँ हावा खान,
भेट्छ।
यसरी खाना यसरी यसरी हावा पनि खान सिकाउनु।
पेट पनि बुर्र भयो। मलाई त केही हुँदैन।
बाहिर रमित हेर्नु के हुँदैन, हावा खानु।
अलिकति उभिएको जस्तै गर।
त्यो डाँडा डाँडा पनि रहेछ,
मोबाइल राख्यो अनि त्यो उयो मजाले आयो।
अम्बो यहाँ त कति यस्तै थियो अघि ठुलो।
कति राम्रो आयो।
म त पुरा
हैट नबजाउ न यो,
म त अब त गाडीमा जाँदैन, प्लेनमै जान्छु।
यहीँ चाहिँ नबजाउ न।
फ्राइडे त स्कुलदेखि आउँदा त फ्राइडे त होइन, स्कुलदेखि आउँदा त
हो।
छिटो पुग्ने होइन।
सबै मामुहरू त
बाटो चाहिँ खतरा छ है। लामखुट्टे जाने बाटो यत्रो हुनुपर्ने।
हामी पाहाड भन्दा पनि उतै जान्छ
सेतो कलरको त
पहाड भन्दा पनि हाम्रो पहाड।
कस्तो राम्रो छ। यहाँ त म ठाडो भिडियो गरेर बनाइदिन्छु भने यहाँदेखि यसरी
ऐ यहाँ ऐना रोड,
ऐना रोड ए
ऐना रोड, ऐना होइन,
कहिले आउँछ? ए रहेछ।
एउटा ऐना लिनु छ भने
ओ my goodness, हामीहरू तल झरेको
चारखोल
चारखोले
कि माथि गएको हौ?
यो गोलाइ त अनि मुलुकै कस्तो छ त,
हो त जस्तो
खालको छ नि त।
कस्तो
नमस्ते झर्ना यही त होला। यहाँदेखि अलिकति भित्र जानु यिनीहरू
उयो चाहिँ
मैले त अल्छी नै लागिसक्यो।
हो र,
के झरे
ऊ दिदी यहाँ कुको रहेछ यहाँ माथि, यहाँभित्र उभियो भने कसले देख्छ र?
यति टाढा पनि घर हुन्छ काहीँ?
त्यही त नि।
हुँदो रहेछ त। ऊ परको झर्ना होला।
मेरो त बस्दा बस्दा ढाड नै दुखिसक्यो।
गाडी अब यहीँसम्म हो। अब हिँडौँ 10-15 मिनट।
कस्तो सुनसान है।
अहिले चाहिँ हामी नमस्ते झर्ना घुम्न आएको छौँ। नमस्ते झर्ना कस्तो रहेछ तपाईँहरूलाई देखाउनेछु, हेर्न सक्नुहुन्छ।
हिँड्न चाहिँ पर्छ भन्नु।
मलाई चाहिँ हामीहरू पहाडको यत्रो लामो बाटो गर्नु।
जान्छ।
नमस्ते झर्ना लागि त मन्दिर पनि छ क्या, कतै छँदैछ त।
2 केजी आँट्नु पनि लैराखेको रहेछ है।
ल छैन, यतापट्टि छ ल। यहाँ ललिपप पनि पाइन्छ। यो ललिपप कति पैसा हो? ललिपप कहाँको हो यो? हत्तेरिका हाम्रै गाउँको रहेछ के?
मैले बनाउन बोल्नु क्या हो।
छैन मसँग त अहिले त उमा मात्रै छ, मोबाइलमा मात्रै छ। यो के काट्नु भएको यो? दालचिनी हो? ए अमला, दालचिनी, डल्ले खोर्सानी, सिस्नु, यो त उयो होइन के भन्छ यसको नाम? टिमुर, तेजपत्ता। आऊ हिँड हिँड छिटो, कुन फर्क्यो?
साह्रै टाढो। आमा, हामीहरू यतै खेल्दैछौँ। अम्बो, यो बाटो चाहिँ कता पुग्छ हौ? आइ के त, हेलो।
हेलो, लड्छ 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 है,
यो बाटो त साह्रै डेन्जरस रहेछ।
डेन्जरस रहेछ।
आइपुग्यो हाम्रो झर्ना।
यहाँ चाहिँ टिकट हो? कति पैसा हो
35 रुपियाँ एकजना।
एकजनाको?
हजुर, कतिजना?
6 पैसा खुद्रा? मसँग त अब उयो गऱ्यो भने त क्युआर हुन्छ नि होइन गर्दा?
वाइफाई नै छैन
होइन तपाईँहरूको छ, मेरो त यहाँ उयो तान्छ होला नि त।
डाटा।
अहिले चाहिँ हामी चाहिँ यो नमस्ते झर्नाको लागि टिकट काटेर छिरिसकेको छौँ। 35 रुपियाँ टिकट रहेछ एकजनाको। पर गेटमा चाहिँ छैन रहेछ, यता बाहिर रहेछ। झर्ना चाहिँ निकै माथि रहेछ, हेर्न सक्नुहुन्छ यो दृश्य। व्यङ्ग गरन्ती
यहीँदेखि म कस्तो आउँछ होइन, यहीँ कस्तो आउँछ? राम्रै आउँछ।
एकदमै उकालो रहेछ, चढ्नु र झर्नु चाहिँ कठिन हुने रहेछ। हजुर बनाइहेरेको
ए सरी,
हस्,
हेलो
एकदमै उकालो।
हेलो, नभनौँ न अङ्कल।
हजुर
हेलो, देखाउनु न यता।
ल
हेलो हेलो।
नमस्ते, म भाग्य नेपाली।
पुगेर फर्किनु भयो सर?
हजुर, फर्किने।
निकै माथि छ सर?
अलिक माथि नै।
ए गलेरको बावजुद यहाँ बस्ने ठाउँ एउटा बिसाउने चौतारी हुनसक्छ। भाइ कति माथि हो? त्यहीँ हो? ए फाइनली आइपुगेको जस्तो लाग्दैछ मलाई भाइको कुरा अनुसार। त्यो माथि जानुपर्ने रहेछ चढेर। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो भैरहटा र मुल्खा त्यति थोरै मासतिर धनकुटा जिल्लै हुनसक्छ।
एकछिन एउटा खिचिदिन्छु।
के हाँस्न खोजी जस्तो हिँडेको?
पुग्ने बेलामा एकदमै उकालो रहेछ, हेर्न सक्नुहुन्छ। खोलाको बिचमा फलामको सिँढी, एकदमै रमणीय ठाउँ।
उहाँहरू त फोटो खिच्दै आउनुभएको हो। आउनु छिटो। हामीहरू त क्याटेगोरी हेलमेट
यो धनकुटा जिल्लामा रहेको त्यो नमस्ते झर्ना हेर्न सक्नुहुन्छ। यहाँको दृश्य एकदमै उकालो बाटो भए पनि यहाँ चाहिँ थकान महसुस नहुने रहेछ, धेरै उकालो रहेछ। हेर्न सक्नुहुन्छ यस्तो ठाउँभित्र र यति राम्रो झर्ना। एकदमै यो चाहिँ हावा एकदमै झर्नाको वेगले गर्दा होला यस्तो हावा चलेको अवस्था छ। एकदमै नानीहरू रमाइरहेको छ।
एउटा घनाघोर चट्टान बिचको यो रमणीय स्थान हो। यस्तो पहरा छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ यो झर्ना? तपाईँहरूले लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। एकदमै डेन्जर छ। यो चाहिँ खोलामा नुहाउने ठाउँ पनि रहेछ। एकदमै एकदम ठन्डा पानी, यहीँको यहीँ झर्ना नदेखिने एकदम भित्र रहेछ, खोजभित्र रहेछ झर्ना। झर्ना चाहिँ यो भित्र छ। ल नमस्ते झर्नाबाट।
भरभर छायो दिदीमा।
कता भएको?
नमस्ते झर्ना पनि हामी होइन अब हिँडिसक्यो भने चाहिँ टु गर्नै बिर्सिनु भयो, तपाईँ टु गर्नै बिर्सिनु भयो हाम्रो दिदीले चाहिँ फेरि।
लु भन त भन। हो
नमस्ते गर्नु न, नमस्ते गर्नु भगवान्को।
ल नमस्ते गर।
म भन्ने त म नमस्ते गर्ने त भन्ने ल।
नमस्ते नमस्ते झर्नालाई बाई। तर दिदीले टु गर्नै बिर्सिनु भयो।
दायाँ बायाँ गरेर होइन के चाहिँ लाटुलो म्याडमलाई हामीले पनि त दुःखै गरिरहेको छौँ नि, रहर छ र हामीलाई पनि यसरी होइन।
के हो? हामीले नखाने हो।
तिमीहरूले खाने होइन नानी।
अचार तरकारी चिसो जाडो।
यो चाहिँ भेडेटारको यो के होटल हो? के होटल हो हजुर? ए लिङबारी भेडेटार। हस्, यो चाहिँ लिङबारी भेडेटार यो होटल राम्रो रहेछ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। चाहिँ हामी नमस्ते झर्नाबाट आएर चाहिँ खाजा खाएको।